निर्वाचन प्रणाली चाहिँ नबदलिकन बजेट बदलिँदैन। यो परम्परागत चाहिँ भइरहन्छ, किनभने यो बजेट बनाउने दबाब त्यही हो। सरकारलाई आउने दबाब भनेकै निर्वाचन प्रणालीकै दबाब चाहिँ हो। चुनावमा जाँदा सांसदहरूले विद्यालय बनाउँछौँ, सडक बनाउँछौँ, शिक्षा स्वास्थ्य लगायतका पूर्वाधार विकास, गरिबीको अन्त्य गर्ने, रोजगारी सिर्जना गर्ने, यी विकास निर्माणका तमाम विषयहरू चाहिँ हामी पुरा गर्छौँ भनेर जनताबाट निर्वाचित भएर चाहिँ आएका सांसदहरू चाहिँ हुन्। र यहाँ त्यही भएर अहिले प्रतिपक्षभन्दा बढी यो बजेटप्रति असन्तुष्टि सत्तापक्षका सांसदहरू छन्। किनकि कोसिस त धेरै गरेकै हो सरकारले, कमसेकम आफ्ना सत्तापक्षका सांसदलाई खुसी पारौँ भनेर कोसिस त निकै गरेकै हो। धेरै कोसिस गर्दा पनि तपाईँको खुसी पार्न सकिएन। त्यसैले हामीले यसलाई अलिकति परिमार्जन चाहिँ गर्न, हेरफेर गर्न जरुरी चाहिँ छ, नत्र भने फेरि पनि जति सरकार आए पनि आखिर हुने यही नै हो। यसलाई विशेष गरी ध्यान दिनुपर्छ। यो राष्ट्र निर्माणको मुख्य चाहिँ तपाईँको भूमिका, ठुलो भूमिका चाहिँ अर्थमन्त्रीको चाहिँ हुन्छ। र अर्थमन्त्रीले समग्र विकासको नयाँ मोडल सहितको बजेट चाहिँ ल्याउने हो भने मात्रै यसले केही न केही चाहिँ रिजल्ट चाहिँ ल्याउला। तर त्यो नभएर हुने के गरेको छ भन्नुहुन्छ भने वितरणमुखी चाहिँ छ। यो मैले भने प्रेसर त्यही हो, वितरणमुखी छ, कार्यकर्तामुखी चाहिँ छ। आखिर यसरी बजेट नमान्ने हो भने सङ्गठनै टिक्दैन, तल सङ्गठनै बच्दैन। यो बचाउनका लागि कतिवटा आयोजनाहरू सञ्चालित छन्। अहिले नेपाल सरकारसँग रेकर्ड के छैन भने कतिवटा आयोजना सम्पन्न भए, आफैले सुरु गरे, सम्बन्धित मन्त्रालय आफैले सुरु गरेका कतिवटा अहिले अब निर्माणकै प्रक्रियामा चाहिँ छन् भन्ने कुराको कुनै डेटा नै छैन। प्रत्येक वर्ष तपाईँको नयाँ आयोजना थप हुँदै आएका छन्, प्रत्येक वर्ष तपाईँको हजारौँको सङ्ख्यामा तपाईँको चाहिँ आयोजना थप हुँदै आएका छन्, तर कम्प्लिट निकै कम, धेरै कम मात्रै सम्पन्न हुने गरेका छन्। यसलाई अलिकति हामीले विशेष गरी यसलाई चाहिँ हामीले ध्यान दिन जरुरी चाहिँ छ। यसमा अलिकति हामीले ध्यान केन्द्रित गरौँ र अब अलिकति यो परम्परालाई तोड्नु पर्यो, कसरी कसरी तोड्नु पर्यो।